यसले त आज मलाई अति गरे।
आया आमा, मारिहाल्यो नि। आया।
तँ को होस् मेरो आन्तरिक मामिलामा आएर हस्तक्षेप गर्ने?
तिमी जस्तो पापीको घरमा कहिले फर्किन दिने छैन, यति कुरा बुझ। हिँड्नुहोस् आमा, हिँड्नुहोस्। जानु भनेको सुन्नु भएन? जानुहोस् न खुरुक्क।
यदि तैँले तेरी आमालाई यहाँबाट लगिस् भने तँलाई अहिले भर्खर यहीँबाट गायब गरिदिन्छु।
ल गर, कसरी गायब गर्छस्, कसलाई गायब गर्छस्?
हेलो एभ्रिवान, हामी टक्क परेर फेरि पनि उपस्थित भइसकेको छौँ। तपाईँहरू कता हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? मलाई यति बेला सहरिया बुहारीको शिशिर चाहिँ फेरि उपस्थित भइसकेको छ। टड्याङ, म कहाँ उपस्थित भइसकेको छु भने सहरिया बुहारीको सुटिङ गर्ने घरमा उपस्थित भइसकेको छु।
के कस्तो लाग्छ, अस्तिको बार कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ हाम्रो राधा भाउजू होइन, जहिले नि यी सासु यी नन्द मेरो घरमा भनिकन गाली गरेको हरियो दिन है। यिनका कुरा सुनिकन त कसरी रिस उठ्छ हान्नुकन।
अलक्षिणा नन्द मेरो घर आएर ठुल्ठुलो कुरा गरिरहेको छ। खाना पाएको छ नि त यत्रो पेटभरि, यत्रो थालमा पेटभरि।
यी मान्छे त खासै निकै होइन नागे हेर, ए त्यसरी झिक्कै खायो भने झिक्कै खाए पनि म यसो हुनेछ कि यसो हुनेछ कि मोटो तमी जसै हुनेछ रागे।
ए
तमी हेर त यो मोटी भइकन यही छौ मोटी।
खाने भनेको मैले मात्रै हो, मिठो मसिनो।
यी हाम्री राधा भाउजू खाइकन मोटाइकन उठ्न नसकिने यसरी सुतिराख्नुहुन्छ।
मेरो बारेमा बोल्दा त बहिनी
हाम्रो शिशिर दाई उहाँले धेरै खाएर उहाँ जेठी भाउजूले यति मिठो मिठो खुवाइकन पालिकन यत्रो डङ्गुर
माया गरेर।
यो बगदालाई त मैले छोरा भन्दै पोसेको हो नि त।
बनाइदिनु भयो है। अनि अहिले आएर त तमी के के आमा हौ भन्न रागी।
हेलो, हजुर,
नबोल्नु न आमा। ए यहाँ फोन आएछ,
म खाना पकाइरह
फोन आएन अनि के आमाको घरबेटीको त्यही बोलिरह भनेर छ नि।
छैन, म एकछिन जान्ला। अब खान्छन् सुटिङलाई खानासाना खुवाएर जाने।
खाने अड्डा उहाँको कपडा हेर्नुहोस्,
सबै कुरा नदेखाउनु बेइज्जत।
हस्। अहिले पनि भर्खर भर्खर राम्रोसित भन्दैन त्यो बसन्ते, केही थाहा नै हुँदैन।
के गर्छ के गर्छ है।
के गर्छ के गर्छ, दुईजनाको कुरा बुझ्नै सक्दिनँ म त।
अनि मलाई चाहिँ कान्छु छोरालाई चाहिँ बुहारी नखोज्ने।
खोज्नुपर्छ अब राम्ररी चित्त पर्या खोज्नुपर्छ, बिहे गर्नुपर्छ, झ्याइँ झ्याइँ बाजा बजाएर नाचेर ए आँगन पोलेर बिहे गर्नु परेन, पऱ्यो नि, बेला भइसक्यो। अब केटी खोज्ने, म अब आएँ केटी खोज्ने तयारीमा छु। अब खोज्नु यसो भनसुन गरेर
जे होस् कान्छु छोराको लागि केटी खोज्नुहुन्छ।
खोज्ने।
ल फाइनली गाइज, मेरो आमासँग भेट भइसकेको छ। सहरिया बुहारीमा शिशिरले एकदमै दुःख पाइरहेको छु हिजोको दिनमा भने, दुःख त पाएन होइन, जे होस् भाउजू भए पनि सेवा सुविधा दाइ भाउजू भयो भने मैले लिइरहेको थिएँ, त्यही पनि झगडा हुन्थ्यो कहिले केही, बाउले पनि टेन्सन दिने यो त्यो फलानु ढिस्को थियो। तर फाइनल्ली चाहिँ म अहिले आमाको काखमा छु। मेरो आमाको काखमा हुँदाखेरि छोरो कहिले पनि कुनै कुरामा हार खाँदैन, कुनै कुरामा हार्दा पनि हार्दैन, जितेर देखाउँछ। शिशिर is king. Okay, धन्यवाद तपाईँलाई। अब यस्तो लागौँ हामी किचनतिर, यहाँ के पाक्यो के पाक्दैछ, आमैले के पाकिन्।
सबै थोक पाक्यो, उम्रिँदैछ।
अब यो यहाँ हाम्रो एक सिन छ होइन, अहिले खाना खाने सिन छ क्या यहाँनिर।
के भने खाने नै सिन भने।
खाने हो खाने हो,
खुर्सानी समायो क्या? त्यो डोकोमा सक्यो त्यो।
दिदी मलाई भात दिनु, म खाइहाल्छु भात,
उहाँ हो। अहिले मैले कुरा गर्दा गर्दा ठ्याक्कै आइसक्नु भयो। उहाँलाई चिन्नुहुन्छ नि है तपाईँ?
भोक लाग्यो।
उहाँ भोकारे के भोकारे जति यो ए उहाँको बानी के छ भने एउटा धेरै राम्रो बानी, मलाई यति राम्रो लाग्छ।
म खाएन भने मेरो मुटु काम्छ थर्र भएर।
धेरै कुरा लुकाउने कुरा, पहिला जहाँसम्म छोरो बनाइन्, अहिले आएर देवर बनाइन्, अनि यहाँ आइसकेपछि हो कि नै आमा अँ भन्नु त, तपाईँ अँ मात्रै भन्नु न, अँ भन्नु न, हो भन्नु न, हो भन्नु न ल।
होइन होइन,
अनि यहाँ जे बारीमा देख्यो, काँचो भए पनि पाको भए पनि होइन, टप्पै टिपे, कसले गाली गरोस् जे गरोस् मतलब हुँदैन, खाइदिने बानी छ उहाँको। यो बानीको लागि चाहिँ के कमेन्ट गर्नुहुन्छ तपाईँ भन्नु त?
खाइलाग्दो ज्यान दायाँ बायाँ हेर्ने हो, सहर बजारमा किनेर खानुपर्छ, यता टिपेर चोरेर पनि खाइदिने हो।
ओहो हो, ल
मेरो पारा है साथीहरू।
उहाँको पारा यस्तो छ। ल ठिक छ, उहाँको पनि युट्युब च्यानल छ, रन्जिता तामाङ युट्युब च्यानल छ, उहाँलाई पनि ट्याक्क पारेर उ गरिदिनु होला। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि गएर यहाँ आमाले भात पस्किँदै हुनुहुन्छ, तर यो अहिले खाने होइन है, सिनको भात है कि सिनमा एक सिन गर्ने क्या
सुन पनि खान्छ। अँ त्यही भएर त
म चाहिँ खाने हो के?
को अहिले चुप लाग्नु न, गर्नु दिन्न।
म होइन, चुप होइन, म त खाने, मेरो स्वास्थ्यलाई असर हुन्छ। म कुनै हालतमा रोक्नेवाला छैन।
आफ्नो भात खाने हो।
कस्तो यो त्यही भैँसी जस्तो चितवनको हात्ती जस्तो मोटो हो, स्वास्थ्यलाई असर।
म चितवनकै गैँडा हो, हात्ती होइन। यो खाने पानी हो यो।
हो मैले
यहाँ कुखुरा के अरे कुखुरालाई रोग आयो भनेर आज मासु खान पाइएन यार।
म हुँदैन
हावा के मैले खाइरहेको छु। म
बरु मेरोमा त च्याङ्राको मासु बेलुका गएर खान्छु म,
मेरो त माछा थियो यार घरमा।
लिएर आउनु पर्दैन।
ए कहाँ बोकी हिँड्नु बाउलाई?
यो चाहिँ यहाँ चुलोमा खाना पकाइन्छ हाम्रो यहाँ चाहिँ, च्वाट्ट पारेर चुलोमा खाना पकाउने हो, खाने हो एकदमसँगले होइन।
मलाई यहाँ सुटिङमा आउँदाखेरि मासु खान पाइनँ भने मलाई कस्तो लाग्छ कि, किनभने यहाँको मासु मिठो हुन्छ नि त, आगोमा पकाएको हुन्छ, दिदीले मिठो बनाउनुहुन्छ। अनि यहाँ आइसकेपछि अलिकति भए पनि मासु खानु मन लाग्छ।
छैन, आज आगो सागो बालेको
घरमा तपाईँलाई बनाउने ढङ्ग छैन तपाईँको?
म छ घरमा पनि दामी बनाएर खान्छु म त, दामी।
उहाँ त खन्चुवा भन्ने थाहा भइहाल्छ नि, उहाँको रन्जिता युट्युब च्यानल हेर्नु त, रन्जिता तामाङ के के बनाएर खा हुन्छ। अनि के एक दिन उहाँको छोराले के भने मलाई यहाँ छोरो छोरो भने नि त, उहाँको सानो छोराले के भने रियल छोरो भनिरहेको कि म एउटा भिडियोमा भने है।
म चाहिँ रियल छोरो है अरे।
ल मेरो यहाँ यो के अरे के भन्छ शिशिर छोरो चाहिँ होइन, अर्को कान्छो छोरो भने रियल छोरो रियल छोरो भनिरहेको छेउबाट सानो बच्चाले।
त्यसले के के भनेर हुन्छ क्या, म बनाएर हुन्छु फेरि, मलाई डिस्टर्बिङ गरेर आउँछ।
अँ पछि
खोइ त सन्तोष सर,
अन्त सर कुद्दै हुनुहुन्छ।
आज यहाँ खाना के के पाक्यो भन्ने हो त्यो देखाइदिनु न आमा, देखाउनु न। हेलो,
के पाक्यो?
खोल्दै हुनुहुन्छ।
This is a it is a हो कि this is a dal,
this is dal,
त्यो this is a
put is a
this
भिजाको
food,
पुटिजो बासी भात।
अरू त केही पनि देखिँदैन यार।
आज आइटम कम रहेछ।
छ, अचार छ।
उयो त अचार के हो यो?
होइन, यो तरकारी, बन्दा तरकारी
तरकारी, आमामा बन्दाको तरकारी।
अचार बनेन अचार?
बन्यो बन्यो।
बनिएको छ, यतापट्टि छ होला।
ए कुकम्यान आमा चाहिँ उहाँ, त्यसपछि गएर यी खन्चुवा आमा, यहाँ दुईवटा खन्चुवा आमा,
एउटा चम्ची झिक्यो न।
खान्छु आज हामी
दुईवटा खन्चुवा आमा, उहाँ घरबेटी गाइज।
जति खाना भएको बेलामा खान्छु होला।
ओइ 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 ओइ,
भने नि जे भने नि अब यहाँ सहनेवाला छौँ।
आज यस मासु चाहिँ छैन गाइज होइन, किन ठग झुट बोल्नु, खसीको मासु हिजो खायौँ है, आज नखाएको है हो,
पुग्छ।
मलाई हालिदिनु के? ए सरी,
आफै हाल्ने हो त अनि, कस्तो मान्छे
धन्नै आफै हालिसकेको थिएँ मैले।
होइन क्या, बानी लास्टै बिग्रियो कि गाइज,
साँच्चै हो, सासु ससुराको अगाडि त म त टिक्दिनँ।
हो कि
म त्यही भएर मलाई त परपाहुना आउँदाखेरि पनि परपाहुनाहरू यस्तो खालको आओस् कि म जस्तो मिल्ने फ्यामिली खालको हजुर भनेर सरम लाग्ने, अनि त्यहाँबाट पाद्दाखेरि लाज हुने खालको मान्छे चाहिँ नआउँछ त घरमा त ड्याङ्का ड्याङ पेट ढाडिरहेको हुन्छ, पादिरहेको हुन्छु।
सबै पस्किने हो।
खोइ भन्थ्यो त आउनु पर्ने।
सुरु गर्दै
माऱ्यो माऱ्यो
हात तल गर्नुहोस्, अब बिर्सिन्छ फेरि अहिले है त। बा दिन्न रिसाएर है त, दिन्न यसरी मन्त्रै हल्ला हात पनि भन्नु त्यसरी है त, रिसाएर मासु है फेरि मासु यसले त आज मलाई लास्टै गरी भनेपछि यसो लौरो खोजेर आमालाई ड्याम ड्याम हानेको।
दिन्न।
त्यत्तिकैमा बसन्ती आएर च्याप्प लौरो समाएर त्यहाँबाट चाहिँ समाएर एक झापड हानेर एकदम रिसमा हेरा हेर है, तपाईँ चाहिँ एकदम डराएको है, त को होस् मेरो हानेको। मेरो आन्तरिक मामिलामा घुसेर मलाई थप्पड हान्ने त को होस्? मेरो आन्तरिक मामिलामा घुसेर मलाई थप्पड हान्ने है त, एकदम रिसाएर है।
जाम
तँ को होस् मेरो आन्तरिक मामलामा घुसेर मलाई थप्पड हान्ने?
जाम।
ल
एक्सन
तर बिच त्यो फ्रेम बिच छ नि। ओके ल,
एक्सन।
मैले दिन्न हो पहिला, मैले दिन्न हो पहिला।
ओके दिन्न हो क्या, कति त्यति पनि नसम्झ्या कि।
ल ल ओके, म फर्स्ट एक्सनमा पनि होइन त, एक्सनमा हो। ल
जाम है। भयो सर।
यार लास्टै ल्याङ गरेर यसले कहाँ राख्नुहुन्छ यार?
यहाँ दिने यहाँ नभए हो, त्यो उमा राख्नु न।
डोकोभित्र राख्नु नभए डोको थप्यो।
जान्छ जान्छ जान्छ।
ल जाम जाम ल। रेडी हो? एक्सन।
म दिन्न।
यसले त आज मलाई अति गरे।
मरेँ म।
भएन सर, त भएन, पछाडि आएर हान्नु त्यो हुन्न, त्यो नाटक गर्ने जस्तो भयो कि ड्याम ड्याम हान्दिनु पछाडि आएर।
भएन भएन, पछाडिबाट हान्नु के, त्यो नाटै गरे जस्तो भयो नि।
यहाँ डाङ्गा डाङ गर्नु रे कि यता,
होइन सर, त्यो हुन्न कि सर, यसरी हान्नु नि यसरी
अनि म यस्तो गर्छु कि
दिनु न, त्यसरी दिनु कि
त्यहाँ
त्यसै होइन के,
हानिदिने कि ड्याममा ड्याममा एकदम पसेर
यत्रो ग्याप छ।
म यहाँ आइहाल्छु नि।
अलिक हो जानु हो आउनु ल, हान्ने ठाउँमा हात तल गर्नु न तपाईँले।
ल अरे बा मारिहाल्यो नि।
माऱ्यो माऱ्यो है त, एकदम
ल
खाममा हान्नु। तपाईँ अलि नजिक आउनु, नजिक खामातिर आउनु हो, त्यति आउनु, त्यस्तो हुनु, त्यति नहुनु क्या, त्यस्तै टच।
टाढो नजानु है, त्यही बस्नु।
ल
हान्दाखेरि पनि आइया आइया है त, त्यो प्रोफाइलमै छ नि सर त हो।
ल ल ल जाम जाम जाम। अँ
ओके ल, डिलिट गर्नुभयो,
दिन्न म,
यो डिलिट है। ल जाम।
दिन्न मात्रै है।
एक्सन
दिन्न।
यसले त आज मलाई अति गरे।
आया आमा मारिहाल्यो नि। आया आया
तँ को होस् मेरो आन्तरिक मामिलामा आएर हस्तक्षेप गर्ने?
ओके ल,
भित्र जाने बित्तिकै ननिस्किनु है।
ननिस्किनु, उहीँ बस्नु कि उता लुकेर बस्छ। ओके ल,
रेडी हो? एक्सन।
अब आमा कहिले पनि यहाँ फर्केर आउने छैन। आमा तपाईँ जानुहोस् भित्र गएर उ गरेर आउनुहोस्, झोला गरेर जानु भनेको सुन्नु भएन, जानुहोस् न खुरुक्क।
यदि तैँले तेरी आमालाई यहाँबाट लगिस् भने तँलाई अहिले भर्खर यहीँबाट गायब गरिदिन्छु।
ल गर, कसरी गायब गर्छस्, कसलाई गायब गर्छस्? ओके म बसेँ, तपाईँ बस्ने। ल, तर आज प्रत्यक्ष मेरै आँखाले देख्यो, धिक्कार छ तिमीलाई। ओके ल,
एक्सन।
नबोल्नु न के, पहिला मैले हिँड्नुहोस् आमा भनेपछि हो के,
पहिल्यै नभन्नु न। ल जाम
मेरो मुखमा हेर्नु, घरु उहाँको मुखमा हेरेर रियाक्सन दिनु न, पछि मलाई म बोलेपछि बल्ल पछि मलाई अप्ठ्यारो पर्ने हो।
जाम है जाम।
आएको हिँड्नुहोस् आमा, जाऊँ,
पछि मलाई अप्ठ्यारो पर्ने हो कि?
तपाईँलाई केही पनि अप्ठ्यारो पर्दैन। ओके ल, है त, है त, जाऊँ। ल, एकैछिनपछि रिसाउँदै एकचोटि यहाँ हानिदिएर थचक्क बस्ने है। हामी गइसकेपछि एकचोटि यहाँ ड्याम्म तिमी जस्तो पापीको घरमा कहिले फर्किन दिने छैन, यति कुरा बुझ। हिँड्नुहोस् आमा, हिँड्नुहोस्।
मोनोलोग छ।
छैन।
ल हेलो गाइज, हेलो हेलो। यहाँ पछाडि देखिराख्नु भयो नि, हाम्रो दिनभरिको सुटिङ सकेर उज्यालैमा हामी घरतिर लाग्दैछौँ। तल ठ्याक्कै हामीलाई गाडी कुरेर बसिरहेको छ हाम्रो चाहिँ सुटिङको होइन। अब हामी ट्याक्क पारेर बाइक हुनेले बाइक चढ्ने, गाडी हुनेले गाडी चढेर हामी घरतिर जान खोजिरहेका बेलामा चाहिँ ट्याक्क म यसो बोल्नु पऱ्यो भनेर काकाको बाइक ऊ त्यहाँ छ, काका गइसके, काका नभनौँ अब दाई भनौँ होइन। अनि ठुल दाई हुन् रे हाम्रा होइन। अनि अझै कुरो खुलेको छैन राम्रोसँग, के हो कस्तो कुरोकानी होइन गाइज। अनि त्यसपछि गएर सबैजनाले अब ट्याक्क पारेर अरे के कस्तो आउँछ होइन, त्यो तपाईँले जान्न बुझ्न चाहिँ अझै बाँकी छ। सो हाम्रो सुटिङ सकिएर अब हामी ट्याक्क पारेर घरतिर लाग्दैछौँ। अब घरतिर जानै पर्यो ट्याक्क पारेर। अब फेरि पनि भोलि सुटिङ छ, अनि भोलि पर्सि पनि सुटिङ लगातार हुनेवाला छ। अनि सुटिङ हुँदै गर्दाखेरि के कस्तो हुन्छ ट्याक्क पारेर आज मैले धेरै केही बोलेको छैन, धेरै केही राखेको छैन भिडियोमा चाहिँ। यसो पारेर खाना खाँदै गर्दाखेरिको चाहिँ यसो बोलेका थियौँ सबैजना, त्यति बेलाको चाहिँ मैले राखेको छु। अरू चाहिँ खासै त्यति राख्नु पनि पाइएन, आज राखेको पनि छैन। त्यसैले अनि सबैजनाले यसो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला, अनि सबैजनाले माया गर्नुहोला। यता चाहिँ हाम्रो बसन्ते सर अनि इन्द्रे गुन्डा काकाको बाइक लिएर आइसक्यो काकाले। अब हामीतिर यसो घरतिर लाग्दैछौँ। Okay guys, see you tomorrow. बाटो घुमाउरो, अब घरतिर हामी लाग्यौँ।